ठूलो राजनैतिक संकट नआएमा फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुने संकेतहरू बलिया बन्दै गएका छन्। केही समूहहरूले अझै पनि निर्वाचन नहुने आशंका गरिरहेको भए पनि तयारी, दलहरूको गतिविधि र नेताहरूको चहल पहलले चुनावी माहौल क्रमशः तातिँदै गएको देखिन्छ। विगतका चुनावमा पनि अन्तिम समयसम्म यस्ता संशय देखिए पनि अन्ततः निर्वाचन सम्पन्न हुँदै आएका उदाहरण प्रशस्त छन्। चुनाव नजिकिँदै जाँदा दल र नेताहरू जनतासँग नजिकिन थालेका छन्। औपचारिक घोषणा भए पनि भेटघाट, सामाजिक सञ्जाल र क्षेत्रगत सक्रियताले उनीहरूको रणनीति प्रष्ट हुँदै गएको छ। यसपटकको निर्वाचन विशेष छ, किनकि जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा नयाँ र पुराना शक्तिबीच स्पष्ट प्रतिस्पर्धा देखिन थालेको छ। यही कारणले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो भने बढेको छ। नयाँ शक्तिको प्रतिनिधित्व गर्ने पात्रका रूपमा बालेन्द्र शाह बालेन र कुलमान घिसिङलाई हेरिँदै आएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वरिपरि उनीहरू घुमिनु, मिसिनु र एकै चुनावी धारमा उभिनु नेपाली राजनीतिका लागि नयाँ अभ्यास मानिएको छ। कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएर सक्रिय राजनीतिमा आउने घोषणा गरिसकेका छन् भने बालेन शाह पनि काठमाडौँ महानगरको मेयर पद छाडेर संसदीय राजनीतिमा होमिने तयारी रहेको चर्चा छ। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगर जितेका बालेन जेनजी आन्दोलनका प्रतीक जस्तै बने। युवामाझ उनको लोकप्रियता उच्च भए पनि संगठन कमजोर भएको आरोप लाग्दै आएको छ। यही कमजोरी औँल्याउँदै पुराना दलहरूले पपुलिस्ट राजनीति लामो समय टिक्दैन भन्ने भाष्य निर्माण गरिरहेका छन्। तर नयाँ पुस्ताको समर्थन र परिवर्तनको चाहनाले बालेन जस्ता पात्रलाई अझै बलियो बनाइरहेको देखिन्छ। यही सन्दर्भमा बालेन कहाँबाट चुनाव लड्छन् भन्ने चासो बढेको छ। सुरुमा झापा 5को चर्चा भए पनि पछिल्लो समय काठमाडौँ 2 प्रमुख विकल्पका रूपमा अघि आएको छ। सो क्षेत्र हाल रासोपाकी नेत्री सोभिता गौतमले प्रतिनिधित्व गरिरहेकी छन्। बालेन उम्मेद्वार भए आफू क्षेत्र छाड्न तयार रहेको गौतमको भनाइले पनि काठमाडौँ 2 सम्भावनायुक्त देखिएको छ। केहीले महोत्तरीतर्फ पनि अनुमान गरिरहेका छन्, तर अन्तिम निर्णय बालेनले रणनीतिक रूपमा गर्ने देखिन्छ। नयाँ अनुहारसँगै अनुभवी नेता पुष्पकमल दाहाल प्रचण्डको चुनावी क्षेत्र पनि चासोको विषय बनेको छ। 2064 यता उनले विभिन्न क्षेत्रबाट चुनाव लडे। रोल्पा, काठमाडौँ, सिराहा, चितवन र गोर्खासम्म उनको राजनीतिक यात्रा फैलिएको छ। यसपटक भने कालीकोट, नुवाकोट 1, गोर्खा 1, सिन्धुली 2, महोत्तरी 4 र पूर्वी रुकुम जस्ता क्षेत्रहरू चर्चामा छन्। प्रचण्डले जितको सम्भावना, पार्टी संगठन र स्थानीय समीकरणको मूल्याङ्कन गरेर अन्तिम निर्णय गर्ने उनको निकट स्रोत बताउँछन्। बारम्बार क्षेत्र फेर्ने प्रवृत्तिले आलोचना भए पनि सुरक्षित क्षेत्र खोज्नु उनको रणनीतिक विशेषता बनेको छ। यता कुलमान घिसिङ पनि चुनावी राजनीतिमा बलियो दावेदारका रूपमा उदाएका छन्। लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका घिसिङले उज्यालो नेपाल पार्टी स्थापना गरे पनि अन्तत जेनजी भावना मिल्ने भन्दै रासोपासँग सहकार्य गर्ने बाटो रोजे। सहमति पूर्ण रूपमा कार्यान्वयन नभए पनि घन्टी चुनाव चिन्हबाट चुनाव लड्ने सम्भावना लगभग निश्चित देखिन्छ। कुलमानको नजर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा केन्द्रित भएको चर्चा छ। बौद्ध, जोरपाटी, थली जस्ता क्षेत्र समेटिएको यस क्षेत्रमा जनजाति मतदाताको उपस्थिति उल्लेख्य छ। स्थानीय तहमा घिसिङको सामाजिक पहुँच र विकासको छविले उनलाई फाइदा पुग्ने आकलन गरिएको छ। उनका निकटस्थहरूका अनुसार उनले यस क्षेत्रमा पहिले नै अनौपचारिक भेटघाट र जनसम्पर्क बढाइसकेका छन्। समग्रमा हेर्दा फागुन 21को निर्वाचन केवल दलहरूबीचको प्रतिस्पर्धा मात्र होइन, नयाँ र पुराना राजनैतिक सोचबीचको परीक्षा पनि हो।